समयले बाटो खोज्दै थिए अनि बाटोले हिँड्ने बाटुवाहरू। गाडीको आवाजै सुन्न नपाई कतिले जुनी फेरे। ती घोडा र खच्चरका खुरका डोबहरू सायदै अझै पनि कतिको मनबाट मेटिएका छैनन्। यो बाटोले कतिलाई आफ्नो गन्तव्यसम्म पुर्याए, कतिलाई आफ्नो गाउँको माया देखाई ल्याएर आए। आजको कथा जुम गाउँको रोडको कथा हो। जोरथाङ बजारको जन्म भइसकेको थिएन। दार्जिलिङको भरमा बाँचेको जुमेलीहरू बिहान 4 बजे भारी लिएर हिँडेपछि बेलुकी 9 बजेतिर फर्किआउँथे त्यस ताकका गुल्ली बजारबाट। त्यस समय घोडा र खच्चर पनि गाउँलेहरूको बसको कुरो थिएन। राजा र काजी खानदानका सरसामान बोक्नको निम्ति मात्र प्रयोग गरिन्थ्यो। सिङला गाह्रो भरि घोडा र खच्चरको भिड हुन्थ्यो। ती घोडा र खच्चरले च्याखुङ कोठीसम्म सरसामान पुर्याउन पर्ने हुनाले जुमको बाटो रोजियो, जसमा नयाँ बजारदेखि ठाडो बाटो बनाइयो। पछि 1954 सालतिर भने रामजीवन अनि एलडी काजी नाम गरेका दुईवटा गाडीहरू भने कुर्न थाले। यस्तै गरी 1961देखि 1981 सालको अन्तरालमा विस्तारसँग बाटोको विकास सुरु हुन थाले, जसमा बाटो अलि फराकिलो बनाइयो, अलकत्रा बिछाइयो अनि गाडीहरू पनि बढ्न थाले। एक समयमा अहिलेको यो फाटकबाट घुमेर बुदाङ हुँदै ठुलो गाडी अथवा ट्रक र बस हिँड्ने बाटो जुम नाम्रीको बीचबाट खनियो, तर भाग्यवश यो रोड भने पूर्ण रूपले चल्न पाएन। जुम र चुम्बुङ बीचको छेडी भिरको घरिघरि पहिरो जानको कारण पछि यो रोड पूर्ण रूपमा बन्द भयो। यस्तै गरी यो बाटोमा एउटा ठाउँ देखिन्छ, त्यो हो एक्ले आँप। हुन त अहिले यो ठाउँमा आँपका बोटहरू थुप्रै देखिन्छन्, तर त्यो समयमा मात्र यो एक्लो बोट थियो। त्यसै कारण यो ठाउँकै नाम एक्ले आँप भएर गयो। पछि राजतन्त्र सकिएर प्रजातन्त्रको भिडबीच एकजना वरिष्ठ पत्रकार राजनीतिक झमेलामा होमिँदा उनको हत्या यही ठाउँमा गरिएको तथ्यहरू पाइन्छ। पछि कति महिनासम्म यो एक्ले आँपको बोटमा खुनका दागहरू मेटिएका थिएनन् भन्ने बुढाहरूको मुखबाट सुनिन्छ। अब नयाँ बजारबाट छुटेको पहिलो घोडा हिँड्ने बाटो 2 किलोमिटर माथि आएर खेत डाँडामा ठोकिन्छ। समयमा यो डाँडासम्म जुमका तल्लो गाउँलेहरूले खेत कमाउँथे रे। त्यसै कारण यो ठाउँको नाम खेत डाँडा बनियो, तर अहिले देख्दा कसैले पनि पत्याउँदैनन्। यो खेत डाँडादेखि उकालो भने मान्छे र घोडा सँगसँगै हिँड्न पर्थ्यो। यसरी अर्को कथा भएको ठाउँ हो चार फलैचा। अहिले यो चार फलैचाले बिसाइदिने मान्छे पाउँदैनन्। यो चार फलैचा सबैभन्दा पहिले चौकीदारको नामले जानिने एकजना जुमेली व्यक्तिको स्मृतिमा बनाइएको थियो। असली नाम भने आसधने राई थिए। उनलाई वन विभागले जङ्गल हेरचाह गर्नको निम्ति चौकीदारको काम खटाएका थिए। समयमा यो फलैचामा बिसाएर हावा खानेहरूको भिड हुन्थे। जुम माथिल्लो गाउँ र तल्लो गाउँ यहीँबाट छुट्थे। अहिले चार फलैचाको नाममा अन्तिम अवस्था पुगेको एक फलैचा मात्र छ, तर त्यसले पनि बिसाउने मान्छेहरू पाउँदैनन् आजभोलि।
यही क्रममा बाटो पछाउँदै अर्को भेटिने ठाउँ हो जुम खोला। यहाँ पुरानो देखिने घर त्यस जमानाको स्वर्गीय रासमान राई अनि श्रीमती भोलासरी राईको नयाँ घर हो, जसलाई नयाँ घरले जानिन्थ्यो। समयमा जुम, चुम्बुङ, गेलिङ, च्याखुङ, सोरेङ, कलुङ, देन्ताम जति पनि यो बाटो भएर गाडीहरू यो जुम खोलामा पानी नहाली हुँदैनथ्यो, किनकि जुमको ठाडो उकालोले गाडी भारी मात्रामा ताकिन्थ्यो। पछि नयाँ तकनिकीका गाडीहरू आए अनि पानी हाल्न नपर्ने भए। जुम खोलाको पानी कल पनि बिना थका भए। घोडा मर्ने डाँडा। गाउँलेहरूको मुखमा घोडा मर्ने डाँडा भनी बसेको छ, तर यो घोडा मर्ने डाँडा हो। समयमा घोडा खच्चर ल्याएर यो टारमा आरामको निम्ति राखिन्थ्यो। कति त बिरामी भएकाले धेरै दिनसम्म राख्न पर्ने हुन्थ्यो। एक काजीको घोडा अचानक मर्दा यो ठाउँको नाम नै घोडा मर्ने डाँडा भएको थियो। कल्बुङ धारा। यो धारा समयमा ठुलो कुवा थियो, जसमा जुम ओखलबोट बीचका सम्पूर्ण गाउँले यही धारामा निर्भर पर्दथे अनि भारी बोकेर ल्याएका घोडा खच्चरहरूले चिसो पानी पिउँथे। जुम फाटक। यहाँबाट तल्लो रोड भने गेलिङ र च्याखुङको गन्तव्यतर्फ जान्छ अनि अहिलेको यो माथिल्लो रोड भने जुम, सुपाङ र लेकदाम जाने रोड हो, जो ठाडो बाटो पहिलेको घोडाको बाटो पनि हो। लसुने डाँडा। यो बृहत रूपमा फैलिएको लसुने रुखको शीतल छायामा घोडाहरू आएर केही क्षणको निम्ति विश्राम गर्दथे। जुम रोडको कथामा पर्ने अन्तिम ठाउँ हो माने डाँडा। यो ठाउँमा ढुङ्गाले बनाइएका ठुला ठुला मानेहरू उगाइएको पाइन्थ्यो। लसुने डाँडा बीच भई आएका घोडाहरू यही माने डाँडाको बाटो हुँदै च्याखुङ र सोरेङको गन्तव्य लिएर लाग्दथे।